चाहिँ म कुन लेभलमा पुग्छु जस्तो लागेको छ तपाईँलाई, के छ आशा?
होइन, धैर्य गर्नुपर्छ, सङ्घर्ष गर्दै जानुपर्छ होइन।
तपाईँको यो साङ्गीतिक क्षेत्रमा लागेको कति भयो तपाईँ?
2065 साल मैले देखेको अनुसारले सबै क्याटेगोरीको अडियन्सहरू हुन्छ है।
साङ्गीतिक क्षेत्रमा अडियो बनाउनु पर्यो होइन, अडियो बनाइसकेपछि तयारी गरिसकेपछि तपाईँको फेरि भिडियो बनाउनु पर्यो है।
हजुर हजुर
के छ यसमा लगानी कसको हुन्छ र कस्तो अवस्थामा चाहिँ यसको चाहिँ फिडब्याक प्रफिटहरू के छ यसमा?
हो, नयाँ आउने पिँढीको लागि अथवा उ गर्नको लागि यो एकदमै समस्या छ क्या। यो तपाईँ यो समस्याको कारणले गर्दाखेरि पनि अब तपाईँ एउटा अडियो रेडी गर्नको लागि तपाईँ केही नभए 30-35 हजारदेखि लाग्छ कि खर्च।
युट्युबले कतिको प्रफिट दिन्छ, आशावादी के छ त्यसमा?
यसमा चाहिँ युट्युबको चाहिँ तपाईँको भ्युजको आधारमा हुन्छ। जस्तै अघि न मैले अघि पनि भने त्यो गाना चाहिँ कस्तो छ, यो टिकटकले गर्दा चाहिँ अलिकति सिङ्गरलाई प्लस तपाईँको मोडलहरूलाई र कम्पोज गर्ने अनि एरेन्जमेन्ट गर्ने जति पनि यो गाना रेडी बनाउनुहुन्छ उहाँहरूलाई चाहिँ चिनाउन चाहिँ अहिले एउटा टिकटक एप्स आएको छ। त्यसले गर्दा चाहिँ अलिकति हाम्रो सिङ्गरहरूलाई पनि अलिकति फाइदा भएको छ। वर्षमा एक दुईवटा गाना निकाल्ने हो र राम्रो हाम्रो श्रोताबिनहरूलाई चाहिँ राम्रो दिने हो।
तपाईँले थोरै गाइदिनुहोस् न कुनै पनि एउटा अग्रज गायकहरूको तपाईँलाई मन छुने गीत।
हजुर। किन यसरी बिना अर्थले माया मार्यो। मैले अहिलेसम्म चाहिँ तपाईँको अडियो लगभग 15-16 वटा छ। सो म्युजिक भिडियो चाहिँ अहिलेसम्म हाम्रो यो तिमी नआएर लास्ट अस्ति भर्खर निक्लेकोसम्म गरेर 11वटा अहिलेसम्म म्युजिक भिडियो निकालेको छु।
हजुर
तिमी आएर नछाउ मेरो दिलमै घर बसाउ।
नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। र आज हाम्रो च्यानलमा फेरि मैले अन्तर्क्रिया भलाकुसारी कार्यक्रम लिएर उपस्थित भइसकेको छु। र आजको यस अन्तर्क्रिया भलाकुसारी कार्यक्रममा मैले यही साङ्गीतिक क्षेत्र र साङ्गीतिक क्षेत्रमा लागि परेका र केही नयाँपन ल्याउँछु भन्ने अठोटका साथ, दृढ विश्वासका साथ लागि परेका व्यक्तित्व मैले हाम्रो च्यानलमा निम्त्याएका छौँ। र हाम्रो च्यानल भर्खरै ओपन गरेर हेर्नुभएको छ, खोलेर हेर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला। र बेल आइकन दबाइसकेपछि हाम्रो च्यानलमा अपलोड भएको कुनै पनि कोसेलीहरू, भिडियोहरू तपाईँहरूको समक्षमा म्यासेज पुग्नेछ भन्दै अब म उहाँलाई स्वागत गर्नतर्फ लाग्दैछु। नमस्कार।
नमस्ते, मेरो नाम बिशोराम कार्की।
हजुर, बिशोराम कार्की।
हजुर,
हजुर बिशोराम सर, हजुरको बसाइ?
मेरो जन्मथलो चाहिँ मेरो बनेपा र अहिले हाल विगत 18-19 वर्षदेखि म काठमाडौँ बस्दै आएको छु र मेरो घर अहिले माछापोखरीमा।
हजुर हजुर, माछा पोखरी।
हजुर,
अहिले केमा व्यस्त हुनुहुन्छ हजुर?
अहिले अब यो लकडाउन कोरोनाले गर्दाखेरि लकडाउन भयो, त्यो पिरियडमा चाहिँ हामी अब घरमा बस्ने, अब खासै कामहरू अब हुँदैन, त्यो कारणले गर्दाखेरि अहिले घरमै बसेको छौँ। अब अहिले क्रमशः खुल्दै गइरहेको छ, यो कारणमा चाहिँ अहिले हामीले म्युजिक भिडियोहरू ल्याउने क्रममा छौँ।
हजुर, कस्तो खालको कोसेली ल्याउँदै हुनुहुन्छ?
मेरो विधा भन्नुपर्दा चाहिँ आधुनिक र लोक पप कारणले गर्दाखेरि त्यो आधुनिक र लोक विधामा चाहिँ भएको कारणले गर्दा चाहिँ मैले त्यस्तै गानाहरू अहिले ल्याइरहेको छु बजारमा। योभन्दा अगाडि 2 महिना अगाडि पनि हामीले दुईवटा गाना रिलिज गरेका छौँ, तिमी आएर नजाऊ भनेर, त्यसपछि तिमी त अचेल बोल्दैन बोल्दैनौ, तिमी आएर नजाऊ भन्ने सङमा चाहिँ मेरो आफ्नो भोकल र फिमेल भोकल चाहिँ हाम्रो सपना श्रेष्ठ, अनि यसमा चाहिँ कम्पोज र लिरिक्स चाहिँ हाम्रो भीम विशी सरले गर्नुभएको छ। यसको एरेन्जमेन्ट चाहिँ हाम्रो रिकेश गुरुङले गर्नुभएको छ। सो यो एकदमै राम्रो गीत बनेको छ, धेरै श्रोताहरूले पनि मन पराइदिनु भएको छ र फेरि पनि हामी अब ल्याउने क्रममा छौँ।
हजुर, यो कस्तो किसिमको परिवेशमा बनाउनु भयो, यो कोसेलीलाई प्रस्तुत गर्नुभएको छ?
यो चाहिँ हाम्रो भीम सरले कम्पोज गर्नुभएको छ र लिरिक्स पनि गर्नुभएको छ। उहाँले चाहिँ यो कपाल सङ, विशेष गरी चाहिँ कपाल सङको लागि चाहिँ एकदमै राम्रो हार्ट टचिङ सङ बनाउनु भएको छ। सो गाउँदाखेरि पनि मलाई एकदमै मजा आउने कारणले गर्दाखेरि अहिले धेरै श्रोताहरू पनि मलाई मन पराइदिनु भएको छ। टिकटकदेखि लिएर युट्युबमादेखि लिएर धेरै श्रोताहरू चाहिँ यो गानाले चाहिँ अझ मलाई बिशोराम कार्की भनेर अझै माथि लिएर आएको छ। सो सबै श्रोताहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट पनि बधाई छ र हाम्रो च्यानलको तर्फबाट पनि तपाईँलाई बधाई छ तपाईँको कोसेलीको लागि। र तपाईँलाई कतिको आशा छ त यो तपाईँको यो कोसेली बजारमा ल्याउँदाखेरि तपाईँलाई चाहिँ म कुन लेभलमा पुग्छु जस्तो लागेको छ, तपाईँलाई के छ आशा?
होइन, धैर्य गर्नुपर्छ, सङ्घर्ष गर्दै जानुपर्छ होइन। एक दिन एक दिन त्यसको धैर्य र सङ्घर्षको फल मिठो हुन्छ।
हजुर हजुर
होपली अब जसले पनि आफ्नो एउटा मेहनतको फल, परिश्रम गरेको बापत त फल त खोजिहाल्छ होइन, सब अभियसली नै खोज्छ।
हजुर हो।
सो त्यसको निरन्तर हामी लागिरहेको छौँ, म लागिरहेको छु। सो होपली होला अझै हामी अगाडि बढ्नेछौँ र दर्शक सामु अझै मिठा मिठा गीतहरू ल्याउने कोसिस गर्नेछौँ।
तपाईँको यो साङ्गीतिक क्षेत्रमा लागेको कति भयो तपाईँ?
म सानैदेखि गाउँथेँ, तर यो मिडियामा र प्लस अथवा हाम्रो गीत रेकर्डिङ गर्ने क्रममा चाहिँ म हजुरको 2065 सालबाट चाहिँ मैले सुरु गरेँ, काठमाडौँमा आएर गाउनलाई चाहिँ सुरु गरेँ। र यो 2062 सालमा चाहिँ मैले एउटा गाना कम्पोज गरेँ, त्यो पनि निकाल्ने क्रममा त्यही त नि तपाईँलाई थाहा छ नेपालमा कुनै पनि अब भनौँ न एउटा जुनै पनि काम गर्नलाई अब तपाईँको उनी छैन क्या, के भन्ने त्यसलाई अब मार्केटै छैन क्या। अनि त्यो कारणले गर्दाखेरि अब विविध मेरो आफ्नो आन्तरिक समस्याहरू पनि आए, त्यो कारणले गर्दाखेरि म ब्याक भएँ केही वर्ष, फेरि त्यसपछि ब्याक भएर बाहिर गएँ, बाहिर गएर आएर केही अब आफ्नो आर्थिक समस्याले गर्दाखेरि पनि त्यो आर्थिक समस्यालाई चाहिँ हामीले म जुटाएर अनि क्रमशः बिस्तारै बिस्तारै वर्षमा इयरलीमा एक दुईवटा गाना चाहिँ मैले अहिले लिएर आइरहेको छु।
तपाईँले बुझेअनुसारको यो नेपाली बजारमा चाहिँ कस्तो खालको दर्शक श्रोताहरू, अडियन्सहरू, तपाईँहरूको फ्यानहरूले चाहिँ कस्तो किसिमको गीतहरू चाहिँ कोसेलीहरू चाहिँ चाहन्छ भन्ने कुरो केही अपडेट फिडब्याक बुझ्नु भएको छ? उहाँहरूले आधुनिक मन पराउँछ अथवा ऱ्यापहरू अथवा पपहरू अथवा लोक प्याटर्नमा होइन, फल्कहरू, फ्युजनहरू कस्तो मन पराउँछ होला?
हजुर, मैले देखेको अनुसारले सबै क्याटेगोरीको अडियन्सहरू हुन्छ है। सो त्यो कारणले गर्दाखेरि कतिजनाले मेरो भोइस अथवा भनौँ मेरो आधुनिक लोकपपलाई चाहिँ गानालाई मन पराइदिनुहुन्छ, कतिले चाहिँ अब भनौँ न तपाईँको ऱ्यापहरूलाई मन पराइदिनुहुन्छ, कतिजनाले फिल्मी टाइपको सङहरू होइन, त्यस्तै त्यही किसिमको अडियन्सहरू चाहिँ हाम्रो नेपालमा जनसङ्ख्याको आधारमा पनि र प्लस त्यो कारणले गर्दाखेरि पनि अडियन्सहरू पनि बाँडिएको छ कि डिभाइड भएको छ।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीलाई सिङ्गरहरूलाई चाहिँ अब एउटा भनौँ न अगाडि बढ्नको लागि अथवा कुन गाना ल्याउने, कसरी चाहिँ यसलाई चाहिँ हिट बनाउन सकिन्छ अथवा हिट हुन्छ, कुन चाहिँ गाना चाहिँ मन पराइन्छ भने थाहा नै छैन कि अहिलेको पिरियडमा आएर अहिलेको जेनेरेसन हो कि अथवा के कारणले हो, यो अलिकति समस्या नै आइरहेको छ। तर मैले के भन्छु भने उहाँहरूको अब विचार हो नि त, उहाँहरूले कस्तो मन पराउनुहुन्छ कस्तो, त्यो अनुसारले चाहिँ हामीले अब कोसेलीहरू ल्याउँदै जाने हो, गर्दै जाने हो, म्युजिक भिडियोहरू ल्याउने हो, गानाहरू ल्याउँदै जाने हो। त्यसमा चाहिँ अब कुन बेला चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ अब अडियन्सको हातमा छ। सो त्यही हो।
ठिकै छ। यो साङ्गीतिक क्षेत्रमा अडियो बनाउनु पर्यो होइन, अडियो बनाइसकेपछि तयारी गरिसकेपछि तपाईँको फेरि भिडियो बनाउनु पर्यो है, के छ यसमा लगानी कसको हुन्छ र कस्तो अवस्थामा चाहिँ यसको चाहिँ फिडब्याक प्रफिटहरू के छ यसमा?
हजुर हजुर हजुर। हो, अहिले तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। यो लगानी सबभन्दा इम्पोर्टेन्ट, धेरै सिङ्गरहरू हुन्छ, उहाँहरूको धेरै राम्रो भोकलहरू छ, उहाँहरू चाहिँ अब आर्थिक अवस्थाले गर्दा पनि उहाँहरू पछाडि पर्नु भएको छ।
हजुर।
विगतमा दिनमा मेरै कुरा गर्नु पर्दाखेरि पनि म पनि ब्याक थिएँ कि। सो मैले केही आर्थिकहरू रकमहरू जुटाउँदै गएर मैले अहिले गाना नयाँ आउने पिँढीको लागि अथवा उ गर्नको लागि यो एकदमै समस्या छ क्या। यो तपाईँ यो समस्याको कारणले गर्दाखेरि पनि अब तपाईँ एउटा अडियो रेडी गर्नको लागि तपाईँ केही नभए 30-35 हजारदेखि लाग्छ कि खर्च। र ओभरअल टोटल्ली गाना अडियोदेखि लिएर हजुरको एरेन्जमेन्टदेखि लिएर सबै भिडियो निकाल्नको लागि मोर देन 1 लाख 2 लाख चाहिँ लाग्छ क्या। एकदमै सस्तो बजेटमा बनाउने भने पनि क्वालिटी हुँदैन, त्यही अनुसारको फेरि अडियन्सहरूले पनि हेरिदिनुहुन्न। धेरै धेरै विविध समस्याहरू छ क्या यो म्युजिक फिल्डमा, यो हाम्रो नेपालमा हेर्नको लागि चाहिँ के।
अडियो लगानी गर्नुभयो, भिडियोमा पनि लगानी गर्नुभयो, त्यो शब्द लेख्ने मान्छेले लगानी गर्छ कि अथवा गाउने मान्छेले लगानी गर्छ कि या त अथवा कुनै अडियो निकाल्ने कम्पनीले लगानी गर्छ, के छ यसमा?
हजुर, अहिले मैले देखेको पिरियडमा चाहिँ ओभरअल मोर द्यान सिङ्गरले नै गरेको देखेको छु मैले है।
हजुर हजुर।
सर्टेन केही 2-4% चाहिँ तपाईँको भनौँ न एउटा मन मिल्ने साथीभाइहरूले अथवा कसैले स्पोन्सर गरिदियो अथवा केही भइदियो भने अथवा त्यसमा चाहिँ त्यो सर्टेन मैले अघि भने 2-4% चाहिँ त्यस्तो हुनसक्छ, नत्र गाह्रै छ, अथवा सबै सिङ्गरले गर्नुपर्ने।
तपाईँहरू यो भिडियो बनाउनुहुन्छ, अडियो तयार पारेर भिडियो बनाउनुहुन्छ होइन, विभिन्न मिडिया च्यानलहरू, युट्युब च्यानलहरूमा हाल्नुहुन्छ। यो टिकटक अहिले मार्केटमा बजार बढीभन्दा बढी सबैजनाले ओभरअलले हेर्ने टिकटक मात्रै छन्। के छ यो भिडियो अपलोड गरिसकेपछि युट्युबले कतिको प्रफिट दिन्छ, आशावादी के छ त्यसमा?
यसमा चाहिँ युट्युबको चाहिँ तपाईँको भ्युजको आधारमा हुन्छ। जस्तै अघि नै मैले अघि पनि भने त्यो गाना चाहिँ कस्तो छ, यहाँ चाहिँ तपाईँको भाइरल बनाउनको लागि चाहिँ विभिन्न किसिमको अब भनौँ न जस्तो टाइपको यो हाउहु टाइपको अथवा भनौँ न तपाईँको सोच्दै नसोचिकन जेपिटी भनौँ न जस्तो पाए ल्याउँदाखेरि चाहिँ तपाईँको भ्युज जान्छ, त्यो भ्युजको आधारमा चाहिँ त्यसको भनौँ न पैसाहरू आउने हुन्छ। तर अहिलेकोमा चाहिँ आएर 2-4-3 वर्ष जति भयो होला सायद टिकटक आउन थालेको। यो टिकटकले गर्दा चाहिँ अलिकति सिङ्गरलाई प्लस तपाईँको मोडलहरूलाई र कम्पोज गर्ने अनि एरेन्जमेन्ट गर्ने सबै विभिन्न हाम्रो जति पनि यो गाना रेडी बनाउनुहुन्छ उहाँहरूलाई चाहिँ चिनाउन चाहिँ अहिले एउटा टिकटक एप्स आएको छ। त्यसले गर्दा चाहिँ अलिकति हाम्रो सिङ्गरहरूलाई पनि अलिकति फाइदा भएको छ।
तपाईँको यो नेपालको साङ्गीतिक क्षेत्रलाई चाहिँ व्यावसायिक हिसाबले अगाडि बढाउनलाई चाहिँ के गर्नुपर्छ होला?
तपाईँले भन्नुभएको विषयमा चाहिँ म यसमा चाहिँ थोरै फरक, नेपालमा चाहिँ तपाईँको आर्थिक विषयलाई चाहिँ अब यो साङ्गीतिकबाट आर्थिक गर्छु म धेरै पैसा कमाउँछु भन्ने चाहिँ अलिकति गाह्रै छ। किन भन्दाखेरि तपाईँको मैले अहिले भोगेको र मैले देख्दै आएको र म्याक्सिमम् दिन प्रतिदिन तपाईँको नेपालमा केही नभए पनि 100-200वटा भिडियो रिलिज हुन्छ पर डे।
हजुर हजुर।
सो त्यो कारणले गर्दाखेरि अब कुन गाना चाहिँ अब हाईमा जान्छ त्यही गानाको अलिकति भयो, न त म्याक्सिमम् तपाईँको 90% जति चाहिँ गाना चाहिँ ब्याक भएको छ र त्यो गानाले चाहिँ मार्केट लिन सकेको अवस्था छैन। र त्यो गानाले जति आफ्नो लगानी गरेको हुन्छ, जति खर्च गरेको हुन्छ सिङ्गरले, त्यो पैसा नउठेको कारणले गर्दा चाहिँ त्यसको आर्थिक चाहिँ एकदमै कमजोरै छ नेपालमा चाहिँ।
यो साङ्गीतिक क्षेत्रतिरको व्यावसायिक सुधार गर्नलाई के चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो व्यावसायिकमा मैले चाहिँ लिन्न व्यावसायिकमा, यो एउटा इन्टरटेनमेन्ट प्लस र तपाईँको केही आफ्नो एउटा दर्शकबिनहरूलाई चाहिँ राम्रो गरौँ र प्लस आफूलाई पनि केही होस् भन्ने कुराले चाहिँ अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ। यसलाई व्यावसायिक गर्ने दिन प्रतिदिन तपाईँको भोलि एउटा अडियो ल्याउँछु, भोलि पर्सि अर्को भिडियो ल्याउँछु, फेरि विकली तपाईँको एउटा भिडियो ल्याउँछु, अनि आफूसँग भएको पैसाहरू सबै सकेर त्यसको मुनाफाले चाहिँ म 100 गुणा कमाउँछु भन्ने सोचले चाहिँ म गर्दिनँ। तर मैले एउटा के चाहिँ गर्न सक्छु भने गर्दै जाने हो, वर्षमा एक दुईवटा गाना निकाल्ने हो र राम्रो हाम्रो श्रोताबिनहरूलाई चाहिँ राम्रो दिने हो। त्यसबाट जति श्रोताबिनहरूले मन पराइदिनुहुन्छ, दर्शकहरूले मन पराइदिनुहुन्छ, त्योबाट चाहिँ म कसरी सेटिस्फाई हुने र कसरी चाहिँ आर्थिक आर्जन गर्ने भन्ने कुरो त्यही बेला चाहिँ थाहा हुन्छ होइन। त्यही बेला चाहिँ त्यो अडियन्स श्रोताहरूले गरेको मायाबाट चाहिँ हामी त्यो आर्थिक कसरी आउँछ, कसरी हामीलाई चाहिँ हुन्छ भन्ने कुरा त्यहाँबाट चाहिँ थाहा हुन्छ र उहाँहरूले मन पराइदिनु भने सबभन्दा ठुलो आर्थिक त्यो जस्तो लाग्छ मलाई चाहिँ।
ठिकै छ।
हजुर।
यो तपाईँको भन्दा अलिकति बाहिर जाउँ, तपाईँ एउटा गायक, तपाईँको भन्दा अगाडिको अग्रजहरूको अथवा कसैले पनि गाएको सबैभन्दा तपाईँको मनमा छोएको कुनै गीत छ?
अब नेपालमा अब पुरानो सिङ्गरहरू दाईहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, उहाँहरूले गाएको सबै गाना मलाई सबै नै मनपर्छ। किनभने आफू पनि त्यही गाना गाउने भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ एउटा रेस्पेक्टेड अब हुनुहुन्छ। उहाँहरूको सबै गाना विगतमा आएका गानाहरू सबै नै मनपर्छ। नारायण गोपाल दाईदेखि लिएर तपाईँको प्रमोद निर्माण दाईदेखि लिएर जति पनि हुन्छ, शिव परियारहरू दाईदेखि लिएर हुन्छ, उहाँहरूको सबै गानाहरू चाहिँ मलाई मनपर्छ। र उहाँहरू आज भनौँ न एउटा उहाँको स्थान पनि त्यही अनुसारको छ।
हजुर
सो उहाँहरूको सदाबार उहाँहरूको गाना चाहिँ एकदमै राम्रो छ र मलाई मन पर्ने पर्छ।
हजुर हजुर। तपाईँले थोरै गाइदिनुहोस् न कुनै पनि एउटा अग्रज गायकहरूको तपाईँलाई मन छुने गीत एक लाइन।
हजुर, ओके, म हाम्रो प्रमोद निर्माण दाईको किन यसरी बिना अर्थले माया मार्यो भन्ने थोरै गाना म उहाँको गुनाउन चाहन्छु। आज उहाँले पनि मलाई यो साङ्गीतिक फिल्ममा आउनको लागि धेरै मलाई सहयोग गर्नुभएको छ।
हजुर
आज मेरो अभिभावक पनि उहाँ हुनुहुन्छ। उहाँलाई डेडिकेट गर्दै अनि हामी सम्पूर्ण दर्शकबिनहरूलाई सम्झिँदै किन यसरी भन्ने थोरै म गुनाउन चाहन्छु।
हुन्छ।
किन यसरी बिना अर्थले माया मार्यो, व्यथाको दुनियाँमा किन मलाई एक्लै छाड्यो, किन यसरी बिना अर्थले माया मार्यो, व्यथाको दुनियाँमा किन मलाई एक्लै छाड्यो।
तपाईँको एल्बमको, तपाईँको कोसेलीको तपाईँलाई स्वयं आफूलाई मनपर्ने कुनै एउटा गीत एक लाइनमा गाइदिनुहोस् न।
अहिले भर्खरै हाम्रो 3 महिना अगाडि एउटा गाना रिलिज भएको छ, सो तिमी आएर नजाऊ भन्ने डुइट सङ।
हजुर हजुर
यसमा चाहिँ हाम्रो कम्पोज अनि लिरिक्स हाम्रो भीम विशी सरले गर्नुभएको छ। यसको एरेन्जमेन्ट चाहिँ रिकेश गुरुङले गर्नुभएको छ। यो गाना मलाई पनि एकदमै मनपर्ने गाना र टिकटक भनौँ एउटा एप्स छ हाम्रो, त्यो टिकटक एप्सबाट र युट्युब च्यानलबाट सबैजनाले यो गानालाई मन पराइदिनु भएको छ।
हजुर।
यो थोरै यो गाना हजुरहरूलाई मैले गुनाउन चाहेँ है त। तिमी आएर नछाउ मेरो दिलमै घर बसाउ यो मायाको संसारमा, मिठो माया लाऊ, मिठो माया लाऊ। तिमी आएर नजाऊ, मेरो दिलमै घर बसाऊ, यो मायाको संसारमा मिठो माया लाऊ, मिठो माया लाऊ।
तपाईँको कोसेली यो 3 महिना भन्दा अगाडि आएको, यो अहिलेसम्ममा तपाईँले बजारमा कतिवटा कोसेलीहरू पेस गर्नुभएको छ, ल्याउनु भएको छ बजारमा?
मैले अहिलेसम्म चाहिँ तपाईँको अडियो लगभग 15-16 छ। सो म्युजिक भिडियो चाहिँ अहिलेसम्म हाम्रो यो तिमी नआएर लास्ट अस्ति भर्खर निक्लेकोसम्म गरेर 11वटा अहिलेसम्म म्युजिक भिडियो निकालेको छु।
हजुर।
विगतको दिनहरूमा चाहिँ मैले जति पनि गानाहरू छ सङ्ग्स नेपाल, हाइलाइट्स नेपालबाट राखेको छु। सो अहिलेको दुईवटा गाना र अहिले आफ्नै मेरो युट्युब च्यानलबाट राखेको छु बिशोराम कार्की, तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ गएर।
15-16वटा भन्नुभयो, त्यसमध्येमा तपाईँलाई एकदमै व्यावसायिक रूपमा अलिकति आफ्नो मनमा चाहिँ के भन्छ चित्त बुझ्दो प्रोजेक्ट अथवा कोसेली होइन कुन चाहिँ छ अथवा त्यसले कतिको?
हजुर हजुर हजुर। हुन त आफूले गरेको काम, आफूले ल्याएको कोसेलीहरू त सबै नै मनपर्छ।
हजुर
सो योभन्दा अगाडि चाहिँ स्टेज गाना चाहिँ गोसीकुण्डा मेला जाँदा भन्ने एउटा गाना चाहिँ मलाई त्यो गाना विगतको दिनमा चाहिँ धेरैले मन पराइदिनु भएको थियो। यो गाना चाहिँ म हजुरहरूलाई थोरै गुनगुनाउन चाहन्छु गिटारको साथमा।
हुन्छ हुन्छ।
गोसीकुण्डा मेला जाँदा देखे मैले एउटी सानी रातो साडी ढाका चोलीमा, देखेपछि माया जाग्यो म पनि त के काम हजुर सजिना दोहोरा सुराउमा। उसलाई देख्छु मिनी स्कर्टमा, कोहीलाई देख्छु जिन्स प्यान्टमा, पाए तिमीलाई एक्स्ट्रा पारामा, पाए तिमीलाई एक्स्ट्रा पारामा। गोसेकुण्डा मेला जाँदा देखे मैले एउटी सानी रातो साडी ढाका चोलीमा। Thank you.
धेरै धेरै बधाई र एकदमै राम्रो गीत र तपाईँको स्वर पनि मिठो छ। अझै पनि यसरी नै तपाईँले तपाईँको आफ्नो फ्यानहरूलाई, आफ्नो दर्शक श्रोताहरूलाई राम्रो कोसेलीहरू प्रस्तुत गर्दै जानलाई तपाईँलाई सक्सेस, सफलताको शिखरमा अझै पुग्न सकुन् भन्ने मैले एउटा आशा राखेको छु। अब तपाईँको अलिकति म व्यक्तिगत जीवनीमा प्रवेश गर्न चाहेँ। तपाईँले यो साङ्गीतिक क्षेत्रमा लाग्नको लागि प्रेरणा कसरी पाउनुभयो, कहाँबाट मिल्यो, कोही तपाईँको?
म सानै बेला स्कुलमा पढ्ने क्रममा चाहिँ म स्कुलमा पनि गाउँथेँ र त्यहाँ मलाई टिचरहरूले पनि भन्नुहुन्थ्यो, विश्व तिम्रो भोइस राम्रो छ, तिमीले गाउँदै जाऊ, तिम्रो राम्रो हुन्छ भन्नुभएको थियो। र त्यो कारणले गर्दाखेरि मैले गाउँदै गएँ। स्कुलको पिरियडमा मैले स्कुलमा गाउन थालेँ। त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि कलेजमा केही समय कलेजमा गाएँ। त्यसपछि आफ्नै एउटा आर्थिक भनौँ एउटा आफ्नो पारिवारिक जीवनले गर्दाखेरि चाहिँ केही वर्ष चाहिँ म विदेशमा पलायन भएँ। सो त्यो कारणले गर्दाखेरि फेरि त्यसपछि म फर्केर आउँदाखेरि मैले हाम्रो प्रमोद निमाल दाईलाई भेटेँ र मलाई इभन यतिसम्म पनि थाहा थिएन कि कहाँ कुन स्टुडियोमा गएर गाना गाउने, कसरी एरेन्जमेन्ट गर्ने भन्ने कुरा मलाई केही पनि थाहा थिएन। विगतमा मैले धेरै नै सङ्घर्ष गरेको छु। यो अहिले यसरी आएर तपाईँहरूको श्रोताबिन दर्शकहरूलाई यसरी गाना सुनाउन पाएर यसरी गर्नु पाउँदा म आफैलाई नै खुसी लाग्छ। तर विगतका दिनहरू सम्झिँदा चाहिँ सङ्घर्ष नगरेको त सायद कोही पनि सिङ्गरले हुनुहुन्न होला सायद। तर त्यो सँगसँगै मैले पनि एउटा धेरै मैले पनि सङ्घर्ष गर्दै आज यो ठाउँमा आएको छु। सो अहिले म खुसी नै छु।
तपाईँको यो विदेश पलायन भन्ने जुन कुरा तपाईँले निकाल्नुभयो, पारिवारिक कुनै समस्या थियो या केही घटना थियो अथवा कति समय कुन ठाउँमा बस्नुभयो तपाईँ?
हजुर, पैसा मेन आर्थिक कमजोरले गर्दाखेरि मैले स्टुडियोमा जाने सक्ने स्थिति पनि थिएन र स्टुडियो जानको लागि अथवा गीत कम्पोज गर्नको लागि पनि पैसा चाहिन्छ। सो त्यो पैसा नभएको कारणले गर्दाखेरि चाहिँ आफ्नो परिवारलाई पनि पाल्न पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म विदेश त्यसरी नै प्लान भएँ। एउटा आर्थिक म यसरी कमाउँछु, मैले एउटा प्लान बनाएँ, मैले यसरी गर्न सकेँ भने पैसा काम गर्दै गएँ, पैसा कमाएँ भने मेरो आफ्नो म्युजिक साङ्गीतिक फिल्डलाई पनि अगाडि लान सक्छु र मेरो घर परिवारलाई पनि म खुसी राख्न सक्छु भन्ने हेतुले म विदेश पलायन हुनु पर्यो।
ठिकै छ। अहिले यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ, तपाईँ म्यारिड कि अनम्यारिड?
म म्यारिड। हजुर
तपाईँको लभ म्यारिज हो कि arrange marriage?
हजुर, love marriage, Love marriage
तपाईँको पहिलो लभ कहाँबाट सुरु भयो?
मेरो कलेजबाट।
कलेजबाटै हो।
हजुर
प्रेम प्रस्ताव त अहिले तपाईँको फ्यान्सहरूबाट पनि आउँछन् होला नि, के छ?
होइन, अब एउटा प्रेम प्रस्ताव भन्दा पनि एउटा माया गर्ने हिसाबले तपाईँको भोइस राम्रो छ, तपाईँको गानाहरू राम्रो छ भन्ने किसिमले चाहिँ आउँछ। तर यसरी नै अब बिहा गर्ने अथवा यो भन्ने हिसाबले चाहिँ आउँदैन। सो त्यो नआएको पनि राम्रै हुन्छ, किनभने सबैको आफ्नो एउटा लाइफ हुन्छ, आफ्नो एउटा हुन्छ। एउटा साङ्गीतिक फिल्डमा रमाउने अथवा तपाईँको एउटा लाइफ स्टाइल जिउने फरक हुन्छ। त्यो कारणले गर्दाखेरि कसैले कसैको अब भनौँ न त्यसलाई अब धेरै डिपमा पनि नजाउँ, त्यसमा धेरै भास्टमा पनि नजाउँ। सो त्यसरी चाहिँ आएको छैन अहिलेसम्म।
कलेज पढ्दा पढ्दै कतिजनासँग लभ परियो?
अब मन पराउनु त एक दुईजना हुन्छन्, अब मेरो आफ्नो मिसेससँग चाहिँ एउटा मन मिल्यो, त्यो कारणले गर्दा हाम्रो वैवाहिक जीवनमा हामी बाँधिन पुग्यौँ।
यो साङ्गीतिक क्षेत्रमा लागेर तपाईँको जीवन सर्भाइभल गर्नको लागि कतिको सजिलो भइरहेछ यहाँ?
मेरो यही साङ्गीतिक फिल्डमै लागेर सर्भाइभ गर्न चाहिँ गाह्रो हुन्छ र मेरो आफ्नै एउटा छुट्टै बिजनेस, मेरो एउटा आफ्नै काम भएको कारणले गर्दा चाहिँ अहिले त्यसलाई निरन्तर दिइरहेको छु र यो म्युजिकलाई पनि मेरो एउटा साइडमा राखेर यसलाई पनि निरन्तर दिँदै आफ्नो दर्शकबिनहरूलाई नि बिशोराम कार्कीले चाहिँ के गर्दैछ अथवा कुन गाना आउँदैछ भन्ने कुरामा यसलाई पनि निरन्तर दिँदै मेरो आफ्नो एउटा बिजनेसलाई पनि निरन्तर दिँदै अगाडि बढिरहेको छु। यसलाई समेटेर दुवैलाई ब्यालेन्समा राख्दै अगाडि बढिरहेको छु।
तपाईँको फ्यामिलीबाट कतिको सपोर्ट छ तपाईँलाई?
एकदमै मलाई फ्यामिलीबाट एकदम सपोर्ट छ। सपोर्ट नभए त आज म बिशोराम कार्की भनेर यसरी तपाईँहरू सामु यसरी इन्टरभ्यू पनि दिन सक्दैन थियो होला सायद। फुल सपोर्ट छ। त्यो कारणले गर्दाखेरि म ढुक्क भएर एउटा साङ्गीतिक फिल्डलाई पनि अगाडि बढाउँदै आफ्नो कामलाई पनि निरन्तर दिँदै घर परिवारलाई पनि टाइम दिँदै अगाडि बढिरहेको छु। खुसी छु, एकदम सपोर्ट पनि छ मलाई फ्यामिली।
तपाईँको आउने कुनै कोसेली छ?
अब रिसेन्टली हामीले एउटा गानाको चाहिँ काम गर्दैछौँ, हाम्रो भीम सरसँग मेरो कुरा भइसकेको छ र त्यो अब सायद 1 मन्थ 2 मन्थमा चाहिँ हामीले त्यो गाना रिलिज गर्ने कोसिसमा छौँ। हाम्रो श्रोता दर्शकबिनहरूले पनि मलाई म्यासेज फोनबाट पनि भनिरहेको छु हजुरको गाना कहिले आउँछ भनेर कमेन्टहरू गरिराख्नु भएको कारणले गर्दा यो हामी चाँडै नै एउटा गाना चाहिँ गर्दैछौँ।
भोलिको दिनमा यो साङ्गीतिक क्षेत्रमा लागेर तपाईँलाई कस्तो बन्ने इच्छा छ?
मलाई चाहिँ कस्तो छ भने यो साङ्गीतिक फिल्डबाट चाहिँ मलाई सबैजनाले मन पराइदिनु भए पुग्छ र सबैजनाले बिशोराम कार्की भनेको मान्छे चाहिँ यस्तो हो होइन, उहाँको गानाहरू चाहिँ यस्तो छ र प्लस उहाँको गाना चाहिँ कन्टिन्यू आओस् र उहाँले गरेका हरेक कार्यहरू कार्यक्रमहरू चाहिँ हामीले हेर्न पाऊँ भन्ने उहाँहरूले त्यस्तो एउटा अपेक्षा राखिदिनु भयो भने त्यसलाई चाहिँ मैले निरन्तर दिँदै नयाँ गानाहरू ल्याउने र प्लस अब समाजमा भएका होइन विकृतिहरूदेखि लिएर के के छन् त्यसलाई समेटेर गानाहरू ल्याउने चाहिँ मैले कोसिस गर्नेछु। उहाँहरूलाई खुसी पार्ने त हाम्रो सिङ्गरको हात हुन्छ, त्यसमा सबै कुरा मरमसला सबै हाल्ने त अब हाम्रो कम्पोजर एरेन्जमेन्टदेखि लिएर भिडियो डिरेक्टरदेखि लिएर सबैजनाको हात हुन्छ। सो त्यसमा सबैजनाको टिमवर्क भयो भने अभियसली नै अस्ति भर्खरै हामीले एउटा गाना ल्यायौँ, अघि भर्खरै मैले सुनाएँ हजुरहरूलाई, त्यो गाना एकदमै राम्रो बनेको छ। सो आगामी दिनहरूको लागि चाहिँ फेरि एउटा राम्रो कोसिस ल्याउने चाहिँ मैले बाचा हाम्रो अडियन्स दर्शकबिनहरूलाई सुनाउन भन्न चाहन्छु।
यो साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि तपाईँलाई फ्यान्सहरूको, दर्शक श्रोताहरूको चाहिँ तपाईँलाई फोन कल आउँछ अथवा मेसेज आउँछ, कमेन्ट आउँछ,
हजुर,
कतिको खुसी अथवा कतिको सन्तुष्ट?
अब एकदम खुसी नै हुन्छु किनभने उहाँहरूको एकदम पोजिटिभ कमेन्टहरू आइदिन्छ, ल यो गाना एकदमै मन पर्यो हजुरको, फेरि नेक्स्ट गानाहरू पनि अझै चाँडोभन्दा चाँडो ल्याउनु होला, हामी तपाईँहरूको गाना सुन्न, तपाईँको गाना सुन्नको लागि एकदमै आतुर छौँ भन्ने कमेन्टहरू आउँछ, एकदम खुसी लाग्छ। सो मैले पनि एउटा गाना बजारमा ल्याएर उहाँहरूको मन जित्न सफल भएँ, सकेँ, एकदम खुसी लाग्छ मलाई।
आजको हाम्रो च्यानलबाट चाहिँ एउटा अन्तर्क्रिया भलाकुसारी कार्यक्रममा मैले गायक बिशोराम कार्कीलाई निम्त्याएको थियौँ। उहाँको कोसेलीहरू, उहाँले गरेको कामहरू, उहाँको एउटा देनहरू कस्तो लाग्छ तपाईँहरूलाई? हाम्रो च्यानलमा कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला र सँगसँगै उहाँको कुनै पनि कोसेलीहरू र उहाँको कुनै पनि एल्बमहरू बजारमा आउँछ भने तपाईँहरूले हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। सकारात्मक नकारात्मक कुराहरूलाई चाहिँ तपाईँहरूले औँलाएर सुधार्नुपर्ने कुराहरूमा तपाईँहरूले त्यसमा अझ अगाडि बढ्ने एउटा हौसला र सल्लाह र माया दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र जाँदा जाँदै हाम्रो च्यानलमा चाहिँ कुनै पनि भिडियोहरू या कुनै पनि एल्बमहरू र कुनै पनि मुभीहरू या कुनै पनि सर्ट मुभीहरू अपलोड भएको छ भने त्यसमा पनि हेरेर कमेन्ट सेयरहरू गरिदिनु होला र त्यो सँगसँगै राम्रो नराम्रो पाटोहरू पनि केलाएर त्यसलाई अगाडि बढ्ने हौसला दिनुहोला भन्ने मैले बाचा गर्छु हजुरलाई। र अबको दिनमा फेरि पनि यस्तै कोसेलीहरू, यस्तै सेलिब्रिटीहरूको चाहिँ मैले एउटा अन्तर्क्रिया भलाकुसारी कार्यक्रम प्रस्तुत लिएर आउने नै छु। तबसम्मको लागि क्यामेरामा हाम्रो राज लामा र म प्रस्तुतकर्ता सूर्यराज लामालाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। हामी छुट्यौँ।
हस्, thank you so much
हस्त नमस्कार। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
thank you so much हाम्रो यो च्यानललाई बाट मलाई इन्टरभ्यूको लागि बोलाइदिनु भएको छ र तपाईँ होल टिमलाई चाहिँ म thank you so much भन्न चाहन्छु। र यसै गरी हाम्रो जति पनि मलाई माया गर्नुहुने दर्शकवृन्द, फ्यान्सहरू, अडियन्सहरू हुन्छ, उहाँहरूलाई चाहिँ यो हाम्रो च्यानललाई चाहिँ सबैजनालाई सब्सक्राइब गरिदिनु होला। र उहाँले भर्खरै भन्नुभएको जस्तो यो कार्यक्रममा जति पनि सेलिब्रेटीहरू आउनुहुन्छ, जति पनि साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू आउनुहुन्छ, उहाँहरूलाई सबैजनालाई मेरो पर्सनल हृदयदेखि नै thank you so much भन्न चाहन्छु र आगामी दिनहरू आउने भिडियोहरूलाई पनि माया गरिदिनु होला भन्दै म फेरि पनि हाम्रो च्यानललाई धेरै धेरै धन्यवाद दिँदै thank you so much भन्छु।